ताल बनेको छ पुरै कमलपोखरी डुबानमा छ अहिले।
मेरो
चररै भएर।
पानी पर्दा हजुर यहाँ तल हुनुहुन्थ्यो कि माथि? पोखरा यो कमलपोखरी मार्गको समाज घरमा अहिले देख्न सक्नुहुन्छ, भित्र पुरै पानी पसेको छ। र
हेर्नु त यस्तो झर्ने घरहरू सबै डुबेर सामानहरू माथि लानु परेको छ। सालैपछि यस्तो डुबान हुन्छ।
हजुरको शुभ नाम?
मेरो भक्तबहादुर विश्वकर्मा।
यो भिडियोमा एकछिन बोलिदिनु मेरो।
ए के बोल्नु अब केही।
ओहो, ल घर डुबेर यस्तो भएको छ पोखरा।
हामी पोखरा देखेर भन्दैछ कि देखेर
यो कमलपोखरी मार्गको समाज घरमा अहिले देख्न सक्नुहुन्छ, भित्र पुरै पानी पसेको छ र अहिले पुरै ताल बनेर यस्तो भएको छ।
घरभित्रै छिरेको।
घरभित्रै छिरेछ पानी है।
हजुर अब भित्रै पुरै टलमल भयो। हिजो रातिको पानीले 12-1 बजेबाट सुरु भएको, एकदम ठुलो पानी आएको थियो।
ए
एकै रातमा यत्रो झलमल भएर भित्र बाहिर। अहिले अब माथि गएर बस्नुपर्छ एकछिन माथि।
कतिजना बस्नुहुन्छ नि यो घरमा?
हामी अब चारजना छौँ, छोराछोरी बुढाबुढी।
कति बजीदेखि यस्तो भएको नि?
यो राति यस्तै 1 बजेबाट पानी परेर सुरु गरेको हो, गुडाङ गुडुङ गरेको थियो। त्यहाँबाट झरेको जररै भएर।
पानी पर्दा हजुर यहाँ तल हुनुहुन्थ्यो कि माथि?
म यहीँ थिएँ। अहिले बिहान यस्तो 4 बजीतिरबाट चाहिँ यहाँ भित्रभित्र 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 आउनु लाग्छु। अनि खाना पकाउने भाँडा र यसो ओछ्याउने र यसो बस्ने मात्र लगाउँछु, अरू सब यत्तिकै हिँड्छ। अब केही गरेको छैन।
के भन्छन् नि यो ठाउँलाई?
हजुर, यो अब कमलपोखरी हाम्रो विश्वकर्मा समाज घर हो पऱ्यो।
यो ठाउँलाई के भन्छन्? विश्वकर्मा समाज घर।
हजुर, हाम्रो विश्वकर्मा समाज घर हो। अब हामीलाई
पहिला पहिला नि यस्तो हुन्थ्यो कि अहिले यस्तो भएको?
यो 3-4 वर्ष भयो, योभन्दा पहिला भएको छैन अरे।
3-4 वर्ष हुन्छ भने यहाँ समाजले यता बाँसहरू लगाउने पनि केही गरेको छैन।
यो बाह्रमा त सम्बन्धै छैन नि। अब यो त कुलोको मापदण्ड कुलो अनुसार हो। अब गाउँखोला त्यत्रो गाउँखोला ठेलेपछि यो ठेलियो क्या।
कहाँबाट छ नि कुलो?
कुलो त हाम्रो यहीँ छ नि।
यहीँबाट छ कुलो।
हजुर, यहीँ छ नि। अहिले उयो ड्याममै भयो नदेखिएको हो, यहीँ छ नि। यो उयो दुइटा छ नि, यो पोलदेखि र यो त्यो घाँस भएको ठ्याक्कै बिचमा।
भनेपछि पानी आउने बित्तिकै हजुरलाई यहाँ जोखिम छ।
एकदमै जोखिम त खतरै भयो नि। अब हेर्नु नि
विश्वकर्मा समाजले हजुरलाई केही पहल गरेको छैन?
हजुर, अहिलेसम्म त केही भएको छैन के।
हजुरहरूले कुरा राख्नु भएको छैन? बर्खाको टाइममा अब यस्तो डुबान हुन्छ।
अब त्यसको कारण अब यस्तो अब माथि बस्न पाइएछ, माथि छ हल। अब यहाँ यस्तो हुने बित्तिकै माथि गइन्छ क्या, हामी माथि गइन्छ। अनि
तपाईँको दाहिने आउँछ नि घरहरू पनि देखाउनु गाउँ खोला हान्ने त्यहाँ उता त्यो हो। कुलो भाइ कुलोमा जा गइएला धक्केला यार, मलाई त थाहा छैन। उतिर नजाने हौ, यो कुलो हो।
ठुलो हो, डेन्जर ठुलो हो।
मेरो घर चाहिँ यो पोल्ट्री यस सिधा नि, यो सब कुलो हो क्या, खाली छ बाटो, यहाँ मात्र बाटो।
भनेपछि कुकुर यहाँ डुब्ने तर त्यो कुकुर डुब्दैन त्यहाँ, मलाई थाहा। कुकुर खियाउन जानेको हुन्छ। आइज आइज च्या
पारीतिर सब डुब्यो होला घरहरू, त्यो घर डुब्यो होइन जाने पारी।
के छ पख्नु नजाम यार, डुब्यो भने।
पुलोमा घर लागि
यता धान रोपिसक्यो होला, एउटा पनि धान देखेको छैन म त नि। माछा पाल्ने माछाको ताल जस्तै देखेको।
घरै अनि मलाई मेरो घर ठ्याक्कै त्यतैतिर हो कि यहाँबाट देखिरहेको हुन्छ नि पोखरीमा नि।
कहाँ हो र पोखरी?
पोखरी अघि त पोखरीबाट आएको पानी त अनि यो सब त्यो हो कि तपाईँले अस्ति देखेको नि कलेज भनेर मैले भन्थेँ नि।
नजाऊ।
के त यता हेर्नु त, यो त नर्मल हो यार। अब बिहान त कस्तो भएको थियो त्यो जुगा लागेको हो नि यहाँ। जुगा मान्छे यस्तो डर लाग्छ।
हजुर, कहाँदेखि आउनुभयो नि? कहाँ जानुहुने हो?
ल रिकर्ड हान्दैन नि त, तपाईँले देख्न सक्नुहुन्छ कमलपोखरी पछाडि। अब फेरि डेन्जर ठुलो पानी पऱ्यो नि यस्तै हो यहाँ त, जहिले यस्तै हो। अहिले त सब खोजिसक्यो। पछि जब ठुलो हुँदासम्म नि डुब्छ कि धान त, बारी नै सब गायब हुन्छ। क्या है तपाईँ हिँडिरहेको खिचिदिउँ।
उता जाने कमलपोखरीमा माथिबाट
यताबाट हेरौँ न, आयो भने जाने
यताबाट त सक्दैन म त।
बोकेर लगाइदिन्छ। Good morning brother, best Nepal woman बोल्नु welcome brother, कैसे हो?
ए त्यहाँनिर मात्रै रहेछ अलिक गहिरो त।
होइन।
दामी न्युज हालिदिनु भएको।
कमल पोखरी,
यो कमल पोखरीको बारेमा थोरै भनिदिनु न।
यो कमल पोखरीको बारेमा त बाबु अब हामी यहाँ सानो भन्नाले यसो 12-13 वर्षको उमेरमा यहाँ आउन सकिने ठाउँ जस्तो हामीलाई डरै लाग्थ्यो यता आउँदाखेरि। अब यहाँ भद्रकाली स्कुलतिर घर दुई चारवटा थियो, दुई चारवटा कामखोला त्यस्तै थियो। यहाँ आउन डरै लाग्थ्यो सानोमा त। अहिले ठुलो भएपछि चाहिँ नि यहाँ अब संरक्षण गर्दै गयो समितिले। अब जति संरक्षण गरे पनि यो बाढी आउनाले यो दुईतिरको यता बाँस खोलाको र यताको भन्ज्याङको यो पानी रातभरि र दिनभरि रातभरि परिदियो भने यहाँ आएर सालैपछि यस्तो डुबान हुन्छ।
यो डुबानले कसैको क्षति त केही भएको छैन नि?
क्षति भन्नाले यो क्षति चाहिने डुबानले त किन नहुनु बाबु, डुबानले त क्षति भइरहेको छ। यता डाँडातिर ऊ भस्केर गइरहेको छ। अहिले बाटो खने ठाउँमा अलिअलि भस्किएको छ। यताको पहिला साल भस्किएर मान्छे गए एकजना घरै ऊ त्यहाँ माथि खोल्साको। अनि यतापट्टि डुबान त यता घर बन्यो, पछि घर बनेपछि यहाँ मान्छेलाई समस्यै छ। हेर्नु त यस्तो झर्ने घरहरू सबै डुबेर सामानहरू माथि लानु परिरहेको छ। अहिलेसम्म जोखिम त यो पढ्न जाने यताको विद्यार्थीलाई बिचरा सानो बच्चाहरूलाई यता स्कुल छ, यता ल्याउनु गाह्रो भइरहेछ। अब उताबाट आउँदाखेरि घुमेर आउन पर्ने, उता पनि जोखिमै त्यस्तै छ। यो खास यो डुबान हुनुको कारण त यो गाउँ खोलाको चाहिँ यही यो फुस्किने, यही कुलो फुस्किने राम्रो नभएर अनि यो भाग गहिरो छ, त्यही भएर डुबान सालमा एकचोटि डुबान त परेकै हुन्छ।
के अब यसलाई व्यवस्थापन गर्न कसरी सकिन्छ त? के गर्न सकिन्छ यसको लागि?
खोइ यसको व्यवस्थापन त अब यसको अब व्यवस्थापन यो खोला नालाको पानी कटाएर अब बाटोतिर नाला गरेर लानु, अब ठाउँ ठाउँमा कटाएर यसरी अलिअलि त्यो यो पानीहरू कटाउँदै गयो भने त खास कारण त यही बिचको, यही कुलोको बिचको भाग नै, त्यहाँ खोलाको छेउको भाग नै त्यो कटान गरेर उताबाट खोला बढिदिन्छ, यताको पानी रोकिन्छ, अनि उता फुस्किन पाउँदैन यो पानी, अनि यता जम्मा हुन्छ, डुबान पर्छ। अनि पछि अलि आज दिउँसभरि अब पानी परेन, घाम लाग्यो भने अलिअलि पानी फुस्किँदै गएपछि यहाँ घट्दै जान्छ। यो मन्दिरलाई जोखिम त अब किन नहुने, श्रद्धालुहरू आउँदाखेरि जोखिमै हुन्छ। यहाँ यस्तो डुबान त
यो मन्दिरको व्यवस्थापन समितिले केही गरेको छैन?
मन्दिर व्यवस्थापन समितिले त अब अध्यक्ष यहाँ कान्छा बुवा हुनुहुन्छ, उहाँले केशबहादुर विश्वकर्मा।
अध्यक्षको नाम? उहाँले केही पहल गर्नुभएको छैन सरकारी निकायहरूमा?
सरकारी निकायमा त पहल गर्नुभएको छ, सबै काम उहाँले गर्नुभएको हो। यो अहिले यो यता ड्याम बनाउनु भयो, उता ड्याम बनाउनु भयो, यहाँ त्यही अब सरकारी निकायबाट बजेट आउँछ, त्यो बजेटले अलिअलि कामहरू सालैपछि भइरहेको छ। र यो मन्दिरहरू फेरि उहाँबाट नै मन्दिरहरू बनेको छ, उहाँको उसमा, अनि त्यो यता बनेको छ। यो सानो सानो बनाएको हामीले पहिला हाम्रै समितिबाट आमा समूहबाट बनाएको यो सानो सानो मन्दिरहरू। यो पत्ती चेलाहरू दुईवटा उहाँ अध्यक्षले बनाउनु भएको।
ल हुन्छ हस्। यसरी ताल बनेको छ र डुङ्गा पनि यहाँ एक्लै, अहिले माछा पनि रहेछन् यहाँ। ल डुङ्गा अहिले एक्लै तैरिरहेको छ कमल पोखरीमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ताल बनेको छ पुरै कमल पोखरी डुबानमा छ अहिले।
यता धान रोपिसक्यो होला, एउटा पनि धान देखेको छैन म त नि। माछा पाल्ने माछाको ताल जस्तै देखेको।
घरै अनि बल्ल चिन्छु। मेरो घर ठ्याक्कै त्यतैतिर हो क्या, यहाँबाट देखिरहेको।